दुःख पाएको, आफूले दुःख पाएको कारणले गर्दाखेरि दुःख पाएको बच्चा चाहिँ मैले देख्नु हुँदैन। तिनलाई चाहिँ म बरु खाँदिनँ, तिनलाई लगेर पाल्छु, पढाउँछु, खुवाउँछु, सबै गर्छु भनेर लागिरहेको छु। गर्दै पनि छु, हुँदै पनि छ। अब अहिले ऋणहरू पनि लगभग अब 75-80 लाखबाट घटेर 30 लाखतिर आइसकेको छु।
ए।
अब तिर्छु होला। विभागीय टोलीमा हाम्रो खेलाडी नगइदिने हो भने हामी यो ऋणबाट पनि पार पाइसक्थ्यौँ। यो नानीहरूले अहिले राम्रो कमाइ पनि भइसक्थ्यो भन्ने मलाई लाग्छ। मैले यहाँ गैरीपाङमा एकजना बाउ नभएको नानी पनि हेरेर गएको छु। अब उसको बाउ रहेनछ। मलाई यो बाबुआमा नभएको चाहिँ देखेपछि तिनलाई चाहिँ मेरो सबै लुगा खोलेरै ला नानी भनेर दिउँ होइन, पैसा गोजीमा छाम्न थालिहाल्छु म, छ भने दिइहाल्ने, यस्तो स्वभावको के अब छैन। खेल भनेको के हो? जितमा अर्थ, हारमा व्यर्थ। पहिले जित निकाल्नु पर्यो। मैले क्लबको मानौ सुमित्रा रेग्मी जस्तो 100 जना निकालिदिएँ भने त्यहाँबाट छानिएर 12 जना भएपछि त नेपालले त जुनसुकै देशलाई जित्छ नि। जितेको दिनमा भविष्य त कता हो कता हो। मैले चाहिँ अन्तिम हिँड्न नसक्ने समयसम्म घिसेरेर भए पनि ट्रेनिङ गराउँछु भन्ने छ मलाई। म हत्तपत्त चाहिँ बाँचुन्जेल चाहिँ थाक्दिनँ होला।
सर, यो चाहिँ मैले पडकास्टको फर्मेटमा गर्न खोजेको छु।
हजुर
यो चाहिँ औपचारिक भन्दा पनि अनौपचारिक जस्तो कुराकानी होइन।
ठिक छ।
बरु तपाईँलाई यहाँ चाहिँ लिन पाउँदा बडो धन्यवाद छु, एकदम खुसी लागेको छ।
हजुर एकदमै।
यहाँलाई धेरै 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 स्वागत छ, धेरै नमस्कार।
हजुर नमस्कार मेरो तर्फबाट पनि, किन भन्दाखेरि यो आफ्नो गृह जिल्लामा होइन, मकालु अनलाइन, अब मकालु हिमाल, अब हाम्रो चाहिँ नि शिर के अरे चाहिँ नि को नामले चलेको अब अनलाइन रहेछ। यहाँ चाहिँ आउँदाखेरि मलाई पनि अब एकदम गर्वकै विषय भयो।
यो धेरैलाई थाहा नभएको के तपाईँको नाम यति बडो चर्चामा छ होइन, नेसनल लेभलमा जुन तपाईँको भूमिका छ नि भलिबलको, यो यति चर्चामा हुनुहुन्छ र पनि धेरैलाई थाहा थिएन क्या तपाईँ सङ्खुवासभाको हो भनेर।
हजुर हजुर हजुर
सङ्खुवासभाले धेरैलाई थाहा पनि थिएन। एउटा यो पटक हिजो सम्पन्न भएको गेम छ नि, यसले यस्तो राम्रो आयोजकले बनाए जस्तो लागेको नि, हजुरलाई कस्तो लाग्छ होइन?
हजुर
अनि उहाँले भन्दा नै के भन्नुभएको थियो भने, कुमार राई यस्तो देशको चाहिँ होनहार, तर हाम्रो गाउँको हो भनेर कसैले चिनेनन् के, त्यही भएर उहाँलाई उहाँ रिलेटेड महिलाहरूको चाहिँ अब बालिका स्तरीय खेल आयोजना गरेर उहाँलाई परिचित गराउन चाहन्छौँ भनेर भनेको थिएँ के।
हो, त्यही त त्यही त।
कस्तो राम्रो लाग्यो के यो हजुरलाई कस्तो लागिरहेको छ? एक समीक्षा जस्तो गरौँ न यो खेल आयोजनालाई, हिजो जुन पाङमा के अरे पाङ के अरे माल्टामा भएको गेमलाई समीक्षा गराउनु कस्तो रह्यो?
हजुर हजुर। अब मेरो लागि त मेरै सम्मानको लागि गरिएको कार्यक्रम। मैले चाहिँ धेरै अगाडिदेखि के अरे हामी धेरै ठाउँमा खेल खेल्न गइसक्यौँ। आफ्नो जिल्लामा चाहिँ कहिले पनि आउन पाइएन। अनि जिल्लामा आउन पाए हुन्थ्यो। अझ मलाई चाहिँ अब यो पालिका स्तरीय भन्दा पनि एक किसिमको खुल्ला प्रतियोगिता जस्तै चाहिँ अब खुल्ला प्रतियोगितामा चाहिँ नि के हुनसक्छ भन्दाखेरि अन्डर 20 गरे पनि भयो, अन्डर 30 नै गरे पनि भयो, 15 नै गरे पनि भयो, जे गरे पनि हाम्रो क्लबको नानीहरूले खेल देखाउन पाए हुन्थ्यो भन्ने मेरो चाहिँ इच्छा थियो। अब यहाँ फेरि चाहिँ सल्लाह हुँदाखेरि त्योभन्दा पनि अब लगभग चाहिँ नि पालिका स्तरीय गऱ्यो भने ठिकै होला भन्ने खालको सल्लाह भएछ। अनि त्यसमा चाहिँ 3 जना बाहिरको पाउने भनेपछि अनि 3 जना चाहिँ अब क्लबको पनि ल्याउन पाइयो नि त, बाहिरको हाम्रै क्लबबाट पनि आउने खालको भए।
बाहिरको।
अब हुँदा हुँदा हाम्रै क्लबबाट खेल्ने चाहिँ अब चैनपुरमा पनि भए, यता पाँच खपनमा नि भए, अनि हाम्रो खाँदबारीमा त हुने नै भए।
हुने नै भए।
हजुर, अब यति बेलै राष्ट्रिय खेलकुद परिषदले एउटा के अरे चाहिँ नि अब 2026 को टार्गेट भनेर प्रशिक्षण सुरु गरिदिएको कारणले हामीलाई चाहिँ अलि अप्ठ्यारो भयो। हाम्रा अब राम्रा खेलाडी लिएर आउन पाइएन।
ए अँ।
अब प्रगतिनाथलाई ल्याउनु पर्ने थियो, हाम्रो टिमको उयो हो, अब उसैले ल्याउन सकिएन। अनि अब यति बेलै त्यस्तै पर्यो। अब के अरे सुमित्रा रेग्मी अब हाम्रो क्लबबाट खेल्ने थिए, हामीले हाम्रो टिमबाट खेलाउन पाएनौँ होइन। अब तर अरू अरूबाट आएर खेल्दाखेरि पनि एक किसिमको अब हाम्रो हो भन्ने त म्यासेज त गयो, तर हाम्रो चाहिँ जुन लेभलको खेलाए पनि एउटा आफ्नो टिमको खेल्न पाउँदाखेरिको सेटिङ त आफ्नै खालको हुन्छ नि त।
हो हो। हुन्छ।
मिक्स गरेको चाहिँ अब के हुन्छ भने काहीँ न काहीँ अलि अप्ठ्यारो हुन्छ कि, त्यो पनि केही समयलाई। जस्तै अब अहिले 8-10 वर्ष खेलिसकेको भए मिक्स गरे पनि जे गरे पनि एडजस्ट हुन्छ। यिनीहरू त लर्निङ फेजमै छन्।
हो हो।
अब 2-3 वर्ष 2-3 वर्ष खेलेका नानीहरू ट्रेनिङ मात्रै कम्प्लिट भयो, अब अनुभव बाँकी नै छ यिनका।
हो।
अनि त्यस कारणले गर्दाखेरि यो मिक्स म्याक्स गरेपछि चाहिँ उनीहरू आफै आत्तिने के, मिसिने मान्छे आत्तिने आफ्नो ठाउँमा छ। अब उनीहरू पनि अब ला कसरी होला, कस्तो खेल्छ उनले, के गर्ने होला, मेरो ठाउँ कहाँ हो, अब आफ्नो आफ्नो ठाउँमा बसेर के अरे चाहिँ खेल्ने बानी होइन, आफ्नो आफ्नो जोनमा बसेर खेल्ने बानी। अब त्यो मिक्स म्याक्स भएपछि के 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 हुन्छ नि त।
टेक्निकल्ली कता कता मिल्दैन।
अब यिनले राम्रो खेल देखाउन चाहिँ यहाँ यो वर्षलाई चाहिँ सकेन। अब यही खेल अर्को वर्ष दोहोरियो भने फेरि यस्तैमा पनि यिनले राम्रै खेल्छन्, किन एक वर्षमा त यिनी राम्रा हुन्छन्, यिनको त एकदम मासतिर बढ्दै गरेको अवस्था छ नि।
हो हो हो।
अब मैले चाहिँ के भनेको थिएँ आयोजकलाई भने, बरु 10 कक्षाभन्दा मुनिका खेलाए पनि खेलाउनु, 8 कक्षाभन्दा मुनिका खेलाए नि खेलाउनु, अब 15 वर्ष मुनिका भए पनि हामी ओके, 13 वर्षभन्दा मुनिका नि हामी ओके, तर हाम्रो टिम खेल्न पाउनु पर्यो, त्यो खेलिरहेको टिम खेल्न पाउनु पर्यो, मिक्स म्याक्स चाहिँ नगरिदिनु भन्ने मेरो चाहिँ विचार थियो।
त्यसो खेलको तालमेल नमिल्ने भएकोले।
हजुर, तालमेल नमिल्ने भएकोले। तर चाहिँ यहाँ फेरि अब आयोजना गर्नेमा त्यो किसिमको खेल गर्नलाई अब मिलेन।
तर त्यही त आयोजकसँग यो विषयमा कुरा गर्दा पनि 3 बाहिरको 3 चाहिँ आफ्नै पालिकाको भयो भने त्यो चाहिँ सिक्ने चान्स चाहिँ हुँदो रहेछ यहाँकाहरूलाई भन्ने चाहिँ रहेछ क्या, त्यो उद्देश्य रहेछ।
उनीहरूको उद्देश्य चाहिँ त्यो भयो होइन। अब यो अहिले अधिकांश नगरपालिकामा यस्तो खालको खेल खेलाइराखेका छ।
हो हो हो।
2जना त्यही ठाउँको हुनुपर्ने, या 3जना बाहिरको ल्याउन पाइने, हो त्यो पनि ठिक छ।
सिक्ने र सिकाउने हो नि त त्यो पनि होइन एउटा।
तर अब यहाँ खाँदबारीमा ल्याउने चाहिँ हाम्रो चाहिँ के भन्दा हाम्रो क्लबको राम्रो राम्रो ल्याउन पाइएन नि त, किनभने राम्रो राम्रो अन्त पनि छरिने भयो, छरियो।
हो हो।
अब बेस्ट 3जना ल्याउन पाएको भए त्यो एकदम राम्रो हुन्थ्यो, त्यो नि पाइएन। अब बाँडीचुँडी हुन गयो, किन भन्दाखेरि अब मलाई फेरि अब जिल्लाकै खेलाडी भए हुन्थ्यो भन्ने लाग्ने मान्छे अब जिल्लाकै खेलाडी बनाउँदा चाहिँ अब यस्तो खालको गेम गरिदियो भने चाहिँ घाटा हुने रहेछ के, कताबाट खेलाउने
हो। हुन चाहिँ हो।
हो, उता पनि बाँडिने उता नि बाँडिने,
तर के चाहिँ हो भने जता बाढी पनि आफ्नै केटाकेटी त हो नि त होइन, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
केटाकेटी त आफ्नो हो। तर आफ्नो नगरपालिकालाई जिताउँछु भन्न चाहिँ पाइएन होइन,
पाइएन, किनभने गुरुको त समान, अब समान के भन्छ दृष्टि हुनु पर्यो भन्ने पनि हो।
त्यस्तैमा पर्यो।
ठिक छ, यो महानता पनि हो एउटा गुरुको होइन, यसरी पनि बुझौँ।
हजुर
अब तपाईँलाई चाहिँ अगाडि पनि भने नि, तपाईँ सङ्खुवा सभाको हो, त्यो पनि माल्टाको हो भनेर धेरैलाई थाहा थिएन।
हो
यो पटक इभन मलाई पनि त्यत्रो नजिकबाट थाहा थिएन कि हजुर, त्यत्रो टिभीमा हेरिरहेको, त्यत्रो पत्र पत्रिकामा हेरिरहेको, अनि सङ्खुवा सभाको अस्ति ठ्याक्कै फोटो देखेँ क्या, सङ्खुवा सभा आउनुभएको, अनि अरे लाग्यो क्या मलाई।
हो
अनि कुरा गर्दै जाँदा त ठ्याक्कै यो खेलसँग जोडियो कि यो आयोजनासँग, बा भन्ने लाग्यो के, अनि बडो खुसी लागेको छ।
हो
त्यसो भएकोले सङ्खुवा सभालाई जोडेर नै तपाईँसँग कुरा गर्न आज म एकदम चाहन्छु।
एकदम।
तपाईँ लगभग बुझेअनुसार चाहिँ 44 सालतिर त जिल्ला छोड्नुभयो?
44 सालको एसएलसी हो, 45 सालको भदौमा छोडेको।
ए, हामी त लगभग जन्मिँदै रहेछौँ त्यो बेला।
45 सालमा छोडेपछि म यतातिर फर्किने चाहिँ रेयर रेयर एकदम कमै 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 नै भयो भनौँ न। म त्यति यता आएर टाइम दिने त्यस्तो भएन। त्यही एकपटकको चुनावमा चाहिँ आएको थिएँ म, 48 47तिरको कहिलेको चुनावमा, 47 48मा भएको थियो नि एउटा।
ए
जे होस् यो आन्दोलन सकिएपछिको चुनावमा आएको थिएँ।
ए ए त्यस पछाडि त खासै खासै आउनु भएन।
अनि त्यस पछाडि त म अब कम्ती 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 हुँदा हुँदै अहिले त मेरो काम पनि छैन, फुर्सद नै छैन, अब त्यस्तो भयो।
हो।
यहाँ हुँदा बरु अब फुर्सद पाएँ मैले, काठमाडौँमा हुँदा त मेरो एक मिनट फुर्सदै हुँदैन, तर काम पनि छैन फेरि।
हजुर, हो हो हो। होइन, काम त नदेखिने काम भनौँ न, त्यो तरिकाले भन्दा सही सुनिएला।
हजुर
अनि अहिले भन्दा चाहिँ तपाईँको बसाइसराई उतै हो कि यतै हो? हुन चाहिँ उता रहनुभयो मात्रै हो
हो, मेरो चाहिँ बसाइसराई केही पनि गएको छैन,
भने नागरिक चाहिँ यहीँकै?
म यहीँको नागरिक हो। मेरो अब पैतृक सम्पत्ति भनेको मालमासे भन्ने ठाउँमा छ अलिकति होइन। म खास गरी चाहिँ गैरीपाङमाबाट, गैरीपाङमा हो मेरो मूल थलो, बाउहरूको पुर्खौली घर चाहिँ गैरीपाङमा, ठ्याक्कै त्यहाँ तिन धारा, त्यो धारै धारा भएको ठाउँ छेउमा। त्यस पछाडि खेतीपाती मालमासे भन्ने ठाउँमा। अनि मालमासेमा गएपछि चाहिँ बुवाले यहाँ बस्यो भने यसको पढाइ लेखाइ राम्रो हुँदैन, म माल्टा लान्छु, त्यहाँ अब सबै जाति बसेका ठाउँमा, एउटा राई जाति मात्रै बसेको ठाउँमा चाहिँ अलिकति भाषा पनि नमिल्ने के पनि नमिल्ने भनेर बुवाले माल्टा पुर्याउनु भयो।
ए ओ हो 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 हो।
अनि माल्टा पुगेपछि म 1-1.5 वर्षको हुनुपर्छ त्यो बेलामा।
ए ए ए ए
त्यतिखेर चाहिँ मलाई गएको त थाहै छैन। अनि पछि सोद्धाखेरि चाहिँ अब काखमा बोकेर लगेको भनेपछि सानै रहेछु भनौँ न, त्यहीँ हुर्केँ।
सानै हो
अब के अरे चाहिँ नि सरस्वती निम्न माध्यमिक विद्यालयमा,
त्यो बेला, अहिले त मावि भइसक्यो।
हजुर त्यतिखेर चाहिँ निम्न माध्यमिक विद्यालय थियो, अहिले भएकै ठाउँमा थियो, तर स्कुल अलि माथितिरपट्टि तलतिरपट्टि खेल्ने ठाउँ थियो। अनि त्यहीँ अब त्यही माटोमा म चाहिँ अब खेली खेली हुर्केँ।
यो तपाईँ काठमाडौँ जानुभयो त्यो बेला, त्योभन्दा अगाडि चाहिँ खेलमा चाहिँ औसत औसत भन्ने खालका कुरा, खेल्न त खेल्नुहुन्थ्यो, डिफेन्सिभमा रोलमा खेल्नुहुन्थ्यो भन्ने तपाईँको अरू समकक्षहरूले चाहिँ बताए।
डिफेन्सिभ हो, होचो मान्छे।
अनि त्यस पछाडि यो छलाङ चाहिँ कसरी के, मतलब काठमाडौँ छोड्नुभयो, के अरे जिल्ला छोड्नुभयो, त्यहाँदेखि तपाईँको हिस्ट्री चाहिँ न्यू डायमन्डसँग जोडिन्छ, त्यो बिचको कथा सुनाउनुहोस् न, कसरी यहाँसम्म चाहिँ पुग्नुभयो?
हजुर म ठ्याक्कै गएर आरआर क्याम्पसमा जोइन भएँ।
ए
जाने बित्तिकै चाहिँ माहौलै त्यस्तो, अब मेरो कता कता के के गर्दाखेरि राजनीतिकतिर छोटो समय जोइन भएँ। अनि त्यसले अब त्यति साह्रो पारा, हजुर अनेरास्ववियुमा चाहिँ अब यसो केही समय अल्लरी सल्लरी अब यस्तै त हो नि होइन।
त्यो बेला अनेरास बिउ?
अनि त्यहाँ गइयो, अब यो के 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 भयो त्यहाँ त के अरे पढाइभन्दा पनि त्यतै त्यतैतिर लाग्यो। अलिकति आर्थिक तनाव पनि भयो बिचमा।
ए
आर्थिक तनाव खेप्दा खेप्दै जिन्दगी गयो मेरो चाहिँ।
ए अँ
एकजना मेरो मामाली घर चाहिँ खास गरी भोजपुर छिनामखु भनेर आमाले बताउनु भएको थियो।
ए
तर धामी झाँक्री काम गर्ने हिसाबमा उहाँ चाहिँ डेबिटारमा गएर बस्नु भएको थियो अरे।
ए अँ
युवा डेबिटार भन्ने ठाउँ छ।
माथि चिचिलाको
हजुर, चिचिला गाउँपालिका पर्दो रहेछ अहिले।
5 नम्बर पर्छ अहिले।
हजुर, त्यो डेबिटार चाहिँ मेरो आमा हुर्केको ठाउँ त्यहाँ। अनि पछि फेरि मामाले एकै घर मात्रै झापातिर झर्नु भएछ।
ए ए
अनि पछि फेरि झापाबाट पनि यता सरेर चाहिँ यो तरारामा आएर बस्नुभयो।
ए
अहिले मामाको छोरा पनि बितिसक्नुभयो। मामाको छोराको छोरा भतिजहरू मात्रै, भतिजी छोरीहरू मात्रै छन् त्यहाँ। अनि गर्दाखेरि म डेबिटार चाहिँ धेरैचोटि गएको थिएँ। त्यहाँ दिल्लीराम घले भन्ने मेरो एकदम साथी, उसको बुवाले चाहिँ मलाई आफ्नो भान्जा जस्तो गर्नुहुन्थ्यो। पूर्ण घले भाइ हो दिल्लीराम घले चाहिँ दाजु, मसँगै पढेको पनि। अनि बुवाले चाहिँ यो मेरो आफ्नै भान्जा हो भनेर, धामी कान्छाको नाति आफ्नै भान्जा भनेर साह्रै माया गर्नुहुन्थ्यो र म पटक पटक त्यो घरमा चाहिँ जान्थेँ। त्यहाँ गइसकेपछि त्यही तलतिरको खोलाको माछा चाहिँ मलाई, ओराङ खोलाको माछा चाहिँ एकदम धेरै, यो मेरो भान्जा आयो यसलाई खुवाउनुपर्छ है भनेर चाहिँ खुवाउनुहुन्थ्यो।
ओराङ खोलाको।
अनि बङ्सीनाम अलिक तलतिर, त्यहाँ चाहिँ मेरो जेठा दाइले बिहा पनि गर्नुभएको थियो, तर घरबार भएन। अनि त्यहाँ पनि जान्थेँ म। अब पटक पटक घुमिहिँड्ने डुलिहिँड्ने ठाउँ। अनि आमाको मावली घर चाहिँ फेरि दिदिङ लप्से रहेछ।
ए
लप्से पनि पटक पटक जान्थेँ। मेरो लागि चाहिँ अब त्यो पानीको पँधेरा जस्तो थियो, एकदम नजिक जस्तो लाग्थ्यो मलाई। म अर्कोले डाँडा क्रस गरेपछि डेबिटार पुगिहाल्थेँ, यतातिर चाहिँ नि छेङ्गुटी क्रस गरेपछि आलेबाट 2 मिनटमा जस्तो झरिहाल्थेँ म। त्यतातिर अब त्यति बेला म खुब घुमिरहेको डुलिरहेको ठाउँहरू हो। तर अहिले अब म कुलपूजा गर्नु भनेर सिधा के अरे गैरीपाङमा आउँछु। अनि ईश्वर श्रेष्ठ चाहिँ मेरो मैले थाहा पाएदेखिकै साथी, वल्लो घर पल्लो घर माल्टामा। अनि अहिलेसम्म ठुलो स्वरले बोलिएको छैन के, हजारौँ साथीहरू बनाइयो, कतिपय कुराहरूमा डिस्कस भयो होइन, ठुल्ठुलो स्वर पनि गरियो होला, यो त होइन यस्तो होइन यार भनेर भनियो होला। तर ईश्वर भनेको चाहिँ यस्तो साथी कि मेरो अहिलेसम्म ठुलो बोली नै छैन कि।
है।
अनि म चाहिँ यहाँ सङ्घसभा आउने बित्तिकै म त्यहाँ टेक्नै पर्छ, म टेक्छु टेक्छु, जसरी जति टाइम भए पनि एकछिन त्यहाँ टेक्छु। जन्मथलो गैरीपाङमा एकछिन टेक्छु, 2 दिन 3 दिनको समय हुन्छ मेरो, त्यो दुईवटा ठाउँमा टेक्दै बितिजान्छ, अरू कोहीलाई भेट्नु पनि भ्याउँदिनँ, सर्टै काठमाडौँ फर्किहाल्छु। त्यसो गरेपछि मैले सबै मान्छेहरू बिर्सिसकेको छु।
अब मैले अगाडि पनि हजुरसँग बुझ्न खोजिरहेको थिएँ, त्यो पछाडि चाहिँ कसरी के के स्टेपले चाहिँ यहाँसम्म पुग्नुभयो के?
ए
जस्तो जिल्ला छोड्नुभयो नि त, त्यो आरआरको कुरा भयो, राजनीतिसँग पनि अलिकति एट्याच हुनुभयो, त्यस पछाडि भलिबल चाहिँ कसरी कन्टिन्यू गर्नुभयो उताबाट चाहिँ?
हजुर, अलिकति भलिबल त मैले जिन्दगीमा कुनै दिन पनि छोडेको छुइनँ। आरआरमा गएपछि पनि अलिअलि खेल्ने काम, खेलाउने काम आफू नसके पनि होइन,
अर्को पहिलो स्टेप चाहिँ त्यो के न्यू डायमन्ड नै हो?
होइन आरआर क्याम्पसमा पढेँ।
हजुर।
त्यहाँ पढ्दाखेरि अलिकति त्यस्तै भयो। त्यस पछाडि म चाहिँ थानकोटतिर गएर बसेँ।
ए
त्यस पछाडि ब्राइट फ्युचरमा टिचर बनेँ।
Sports academy.
होइन, ब्राइट फ्युचर इङ्ग्लिस स्कुल हो, बोर्डिङ स्कुल।
ए बोर्डिङ हजुर।
त्यहाँ इङ्ग्लिस पढाउन थालेँ। त्यहाँ चाहिँ 12-13 वर्षको दौडानपछि छोड्नु पर्यो।
ए 12-13 वर्षपछि त्यति काम गरिसकेपछि।
पछि काम गरिसकेपछि त्यहाँ म निमाविको के अरे चाहिँ नि 8 कक्षासम्मको म चाहिँ उनै थिएँ, कोअर्डिनेटर पनि थिएँ होइन, इन्चार्ज भनौँ न, म इन्चार्ज पनि थिएँ।
ए
प्रशासकै हो, सबै 8 कक्षाभन्दा मुनिका सबै हेर्ने मेरो जिम्मा थियो।
ए
तर मलाई चाहिँ बेलुका चाहिँ यसो 4 बजेपछि चाहिँ भलिबल खेलाउने यताउति नानीहरूसँग त्यस्तो किसिमको चलिरहेको थियो कि। अनि त्यहाँ पनि खेलाएँ, एउटा टिम बन्यो, अनि राम्रै टिम बनाएको थियो, केटाको नि केटीको नि। अनि त्यस पछाडि अब भोक पुगेको नि त, यो हाम्रो कस्तो हुँदो रहेछ भने माथिबाट अब यहाँ यसरी गर, यहाँ यसरी गर, यहाँ यसरी गर, यति सकेपछि आइज भनेर अब आदेश होला। त्यही आदेश अनुसार चाहिँ मैले 61 साल भनेपछि 61 सालको माघको लास्टमा मैले त्यो विद्यालय छोडेँ।
ए
अनि त्यस पछाडि न्यु डायमन्डमा सुरु गर्ने भनेर एउटा प्र्याक्टिस सुरु भयो। अनि त्यहीँको स्कुलको 3 जना रूपे सर, म, देवी सर भनेर, देवी सर चाहिँ यहीँ पाङमाकै हो, काकाकै छोरा पर्छ।
ए
अनि हामी चाहिँ न्यु डायमन्डमा आयौँ, न्यु डायमन्ड सुरु गऱ्यौँ। अनि त्यहाँ 62 सालबाट चलाएको न्यु डायमन्ड, त्यो माघको अन्तिममा गरेपछि फागुन चैत 2 महिनाको तयारीमा वैशाख 5 गतेबाट स्कुल लगायौँ।
ए
80 जना विद्यार्थीहरू भेला भए। अनि भलिबल खेलाउनु त्यहाँ पनि सुरु गरेँ, तर केटाहरूलाई खेलाएँ त्यो 62 सालभरि। केटाहरूको टिम सामान्य बन्यो, जितेन। अनि 63मा एथलेटिक्सतिर ध्यान दिएँ, त्यो पनि पारा लागेन।
ए
64 सालको जेठ 5 गतेबाट भलिबल सुरु भयो न्यु डायमन्डमा।
ए
त्यहाँदेखि कन्टिन्यू मैले प्रशिक्षण गरेको गरेकै छु।
न्यू डायमन्ड भनेपछि चाहिँ भलिबलको पर्यायवाची जस्तो नै मान्छेले मान्छन्। खासमा त्यो चाहिँ त्यसो भए भलिबललाई मात्रै होइन, सबै खेललाई समेट्ने प्रयास हो त्यो बेला।
खेललाई, सबै खेललाई चाहिँ प्रयास गरियो। गर्दै जाँदा लगानीले अब स्कुलमा नि लगानी, यता पनि लगानी, खेलमा नि लगानी, लगानी गर्नु धेरै गाह्रो भयो। अनि महिलाहरूको भलिबल चाहिँ सुरु गरिहाल्यो। यसलाई चाहिँ अब बिचमा नगरौँ, नछोडौँ होला भनेर लाखौँ लाख ऋण गरेर अगाडि बढिरहेँ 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 बढिरहेँ। अब त्यति बेलाको सोचमा स्कुल लेभलको बच्चाहरू तयार गर्ने, सामान्य त्यो नानीहरूलाई यसो के अरे चाहिँ नि शारीरिक रूपमा बलियो पनि हुन्छ भन्ने सोचले सुरु गरेँ। तर महत्त्वाकाङ्क्षा चाहिँ बढ्दै जाँदो रहेछ कि मान्छेको, होइन। जस्तै 1 रुपियाँ भयो भने 2 रुपियाँ, 2 रुपियाँ भयो भने 3 रुपियाँ भन्ने एउटा आउँछ भन्थे। त्यही जस्तो स्कुल लेभलको जित्यो, सन्तुष्टि भइएन। राष्ट्रिय लेभल जित्न पाए हुन्थ्यो। राष्ट्रिय लेभल जित्नु थालेपछि त झन् अब त जितिरहनुपर्छ भन्नेतिर गयो।
हो, किनभने अगाडिको उपलब्धिले पनि प्रेसर दियो नि त होइन त्यो त अब।
अब प्रेसर दियो, अनि फेरि अब कहिलेसम्म यसले चाहिँ भलिबल खेलाइरहँदो रहेछ भन्ने पनि प्रेसर आयो। के के आयो, के के आयो, अब यो दुनियाँ भोग्दै जानु पर्यो। त्यहाँ फेरि अब यो भलिबल मात्रै खेलाउँछ, यहाँ पढाउँदैन भन्ने कुराहरू पनि आयो। अनि त्यसो भनिसकेपछि भलिबल खेल्नलाई पहिले राम्रो पढ्नुपर्छ भन्ने सन्देश दिने मेरो इच्छा हो। अनि ल खेल्ने पढ्ने, पढ्ने खेल्ने होइन भनेर लाग्यो। अनि समाजमा त्यो एउटा चाहिँ सन्देश दिइ छाड्छु, यो भलिबल खेल्नेलाई नै फर्स्ट बनाइ छाड्छु भन्ने स्कुलमा पनि यस्ता यस्ता कुराहरूमा दबाबै दबाब आयो नि त।
स्कुलमा पनि।
यो त तपाईँको च्यालेन्जै च्यालेन्ज गर्दै गर्दै गर्दै।
यो च्यालेन्जको कुरामा नि एउटा मैले अनलाइन खबर कि कहाँ देखाएको थिएँ कि इगोले सुरु भएको न्यू डायमन्ड भन्ने शीर्षक देखाएको थिएँ कि, त्यस्तो केही थियो?
हजुर, अब स्कुलै छोडेपछि त होइन, मलाई एकदम राम्रो सम्मान गरेको स्कुल हो त्यो। अब जिम्मेवारी पनि एकदम राम्रो होइन।
जिम्मेवारी पनि राम्रै दिएको रहेछ।
मैले धेरै कुराहरू त्यागेर त्यो विद्यालयमा बसिरहेको थिएँ। अनि मैले चाहिँ जे होस् अब माघमा मैले छोडेको, असारसम्म, असारको महिनासम्म त्यो विद्यालय छोड्छु भनेर परिकल्पना पनि थिएन असारसम्म।
है।
साउनमा एउटा त्यस्तै गेम भयो, गेम आयोजना गरेँ आफैले, साथीहरूको लैलैमा लागेर। अनि त्यो गेममा खर्च भयो। अनि त्यसैमा अलिकति चाहिँ अब कुरो मिलेन भनौँ न, सामान्य सामान्य कुरा थियो। अनि मैले अब ठिकै छ, त्यसो हो भने अब मैले त खेल अगाडि बढाउन थालिरहेको छु, अब यहाँ कन्टिन्यू गर्नु मिल्दैन भने आफै खोलेर कन्टिन्यू गर्छु या विदेश जान्छु, दुईवटा कुरा भयो। अनि हाम्रो रूपेश सर हुनुहुन्छ अहिले, के अरे चाहिँ नि अब हामी पार्टनरै हो। उहाँहरूले चाहिँ होइन कुमार सर तपाईँ विदेश जाने कुरा नगर्नु, स्कुल चलाउन त भन्नुभयो, ल त भन्यो, अनि तपाईँ प्रिन्सिपल बन्नुहोस् भनेर उहाँकै कारणले यता नयाँ स्कुल सुरु भयो।
ए।
त्यो त झन् राम्रै भयो, के विदेश जाने, अब पहिले त गइएन भनेर गइएन। अनि गर्दाखेरि अनि त्यो स्कुल कन्टिन्यू भयो। अब भलिबल टुर्नामेन्टकै सामान्य कुराले गर्दा छुटेर आएको, अब त्यहाँ भलिबल त कन्टिन्यू गर्नु पर्यो होइन भन्ने अलिकति चाहिँ त्यो थियो।
पर्यो।
अनि तर कन्टिन्यू गर्ने कुरालाई चाहिँ 66 सालमा आएर, 64मा सुरु गरेको, 66 सालमा आएर इन्डियाको खेलाडी ल्याएर एउटा टुर्नामेन्टमा भाग लिएँ। सर्लक्कै त्यहाँ 36% ब्याज लिएर 2 लाख गयो। त्यो गएपछि चाहिँ अनि अब चाहिँ मैले छोड्नु हुँदैन, किनभने त्यो इन्डियन खेलाडीहरूलाई 2 लाख पैसा ऋण गरेको पैसा दिँदा मेरो भित्रको भेस्ट भिज्यो।
अनि
अनि अब ठिक छ, इन्डियन खेलाडीलाई चाहिँ मैले 2 लाख खर्च गरेँ भने अब 50% ऋण लिएर भए पनि नेपाली खेलाडीलाई 5 लाख ऋण चाहिँ मैले गर्नुपर्छ, किनभने नभए अन्याय हुन्छ।
हो।
विदेशी खेलाडीको लागि चाहिँ 2 लाख गर्ने, नेपालीलाई चाहिँ नगर्ने, ठोक भाइ ऋणै गर भाइ अगाडि बढ्नुपर्छ भनेर लागेको। त्यस पछाडि त अब त्यस्ता ऋण पनि कति बोकियो, खेलाडीहरू पनि जन्माएको जन्माएकै छु, मैले भनेको जस्तो खेलाडी चाहिँ जन्मिएको छैन
अझै।
अझै। अब यस्तो खेलाडी जन्माउला भन्ने उसले हिँडेको मान्छे म होइन। उत्कर्ष ऋणमा नि पुगेँ, 80 लाख ऋण पुग्दासम्म म नडराइकन बसिरहेको मान्छे हो। मेरो कथा व्यथा कसैलाई पनि थाहा छैन यो होइन। हिजो त्यहाँ एउटा खेलमा आमचोकको त यस्तो साह्रै नानी हो भन्दा सबैजनालाई कस्तो कस्तो लागेको थियो नि होइन।
हो।
तर मेरो कथा व्यथा भनेको आमचोकको खेलाडीको भन्दा करोड गुणा दुःखदायी छ क्या। तर मैले अहिले म त्यति ऋणमा डुबेर के गरेँ, सयौँ चेलीहरूलाई छोरी बनाउँदै अगाडि बढ्दैछु। मसँग 1 रुपियाँ छैन, तर म अझै पनि दुःख पाएको, आफूले दुःख पाएको कारणले गर्दाखेरि दुःख पाएको बच्चा चाहिँ मैले देख्नु हुँदैन। तिनलाई चाहिँ म बरु खाँदिनँ, तिनलाई लगेर पाल्छु, पढाउँछु, खुवाउँछु, सबै गर्छु भनेर लागिरहेको छु। गर्दै पनि छु, हुँदै पनि छ। अब अहिले ऋणहरू पनि लगभग अब 75-80 लाखबाट घटेर 30 लाखतिर आइसकेको छु।
ए,
अब तिर्छु होला, तिरी छाड्छु भन्ने पनि छ, राम्रै छ।
कस्तो इमोसनल जस्तो पनि भयो कि यो योगदान छ नि, ठ्याक्कै तिर्दै पनि आए पनि भन्नुभएको छ।
हजुर
त्यो एउटा के अरे ऋण लागेको छ नि, जुन खर्च व्यवहार भनौँ न, त्यो बढ्दै जाँदाको पीडा, फेरि घटाउँदै आउँदाको कुरा पनि सुन्दा मजा पनि आयो।
हजुर
एक त अब घटी नै हाल्छ भन्ने पनि अपेक्षा होइन।
हजुर,
यस्तो क्लबहरूको आय, अब खर्चको शीर्षक त धेरै नै छ, आयको शीर्षक चाहिँ के हुँदो रहेछ जसले गर्दा तपाईँले ती ऋणहरू तिर्दै आउनु भएको छ?
एकदम। अब यो चाहिँ यस्तो छ, यो विभागीय टोलीमा हाम्रो खेलाडी नगइदिने हो भने
हो, मैले त्यो पनि अघि जोड्न खोजिरहेको थिएँ।
होइन, विभागीय टोलीमा हाम्रो खेलाडी नगइदिने हो भने हामी यो ऋणबाट पनि पार पाइसक्थ्यौँ। यो नानीहरूले अहिले राम्रो कमाइ पनि भइसक्थ्यो भन्ने मलाई लाग्छ। किन राम्रो खेलाडी हाम्रै गइहाल्छन्, अनि विभागीयले जितिहाल्छन्, पुरस्कार जति सबै उता, रस जति सबै विभागीय टिममा।
हो। हो।
उनै खेलाडीहरूलाई सरकारले नै हेरेको छ।
हो।
अब हामीलाई त केही पनि छैन। अनि दोस्रो तेस्रो अलिअलि के अरे चाहिँ नि निचरिसकेको चिजहरू अलिअलि भेट्छौँ, धन्न भेट्दैछौँ, त्यसले अलिअलि अलिअलि गबर गर्दैछौँ। अब कुनै दिन यो ऋण सकिएको दिन पचासौँ हजार तलब खुवाएरै छाड्छु भनेर म त्यसरी चाहिँ नि हिम्मत गरेर हिँडिरहेको छु। हाम्रा खेलाडी अहिले भएका भर्खर सिक्दै गरेका खेलाडीहरू यी नै यहीँ आए। यी खेलाडीहरू अब मैले छोरी बनाएर राखेका खेलाडी छन् अहिले चाहिँ, यिनीहरू हतपत जाँदैनन्। यिनीहरूलाई मैले 5-7 वर्ष अब खेलाउन पाएँ भने यो ऋण भने केही पनि होइन।
ए
यो नानीहरूले त्यहीँ बसेर पचासौँ हजार तलबै खान्छन्। म त्यति चाहिँ हिम्मतदार मान्छे हो म।
न्यू डायमन्डमा।
New diamond youth sports club सामाजिक संस्था हो अहिले। त्यो संस्थाको उसमा नै के अरे चाहिँ विधानमै मैले यो क्लबमा बाउ अथवा आमा नभएका अथवा अत्यन्तै गरिबीको रेखा मुनिका बालिकाहरूलाई ल्याएर राख्ने, पालन पोषण गर्ने, पढाउने, भलिबल खेल, महिला सशक्तिकरण, महिलाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपालकै शिर उचो हुने गरी सगरमाथाको टुप्पामा पुग्ने कि ओहो नेपाली खेलाडी यस्तो पो हुने रहेछ भनेर देखाउने। कस्तो छोरीहरूलाई देखाउने? दुःख पाएको छोरीहरूलाई, उनीहरूबाट पैसा लिएर होइन, उनीहरूलाई पैसा दिएर गराउने भन्ने उद्देश्य राखेको छु नि। तर म ऋणमा छु। मलाई एउटै मात्रै मनमा के छ, भएर दिएको काम होइन, काम छैन, नभएर दिनुपर्छ। नभएर चाहिँ अरूको सहयोग गरियो भने त्यो चाहिँ सहयोग हो, हुनेले गरेको सहयोग त केही पनि होइन भन्ने मलाई लाग्छ कि। त्यस कारणले गर्दाखेरि अब ठुलो लक्ष्य छ। मैले यहाँ गैरीबाङमा एकजना बाउ नभएको नानी पनि हेरेर गएको छु। अब उसको बाउ रहेनछ। मलाई यो बाबुआमा नभएको चाहिँ देखेपछि तिनलाई चाहिँ मेरो सबै लुगा खोलेरै ला नानी भनेर दिउँ होइन, पैसा गोजीमा छाम्न थालिहाल्छु म, छ भने दिइहाल्ने, यस्तो स्वभावको के। अब छैन, नहुँदा पनि मलाई दिउँ दिउँ लाग्ने त्यस्तो खालको मान्छे, दुःख गरेको मान्छे। अब अहिले चाहिँ युथ स्पोर्ट्स क्लब सामाजिक संस्था हो, एउटा टिम छौँ हामी होइन, उहाँहरूले मलाई एकदम सहयोग गर्दै हुनुहुन्छ। यो खेल चाहिँ आयोजना भएको नेपालको खेल मात्रै हामीले जित्यौँ भने हामीलाई पुग्छ।
यो तपाईँको उत्पादन जो नानीहरू छन् नि विभागीय टिममा गइदिने के, यसले त अब कति घाटा छ भन्ने त तपाईँले भनि नै हाल्नु भएको छ। के रहेछ यो उता जाँदा चाहिँ भविष्य बढी सेक्योर भएर जाने हो कि के रहेछन्, के भनेर जान्छन् उनीहरू?
अब त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि सरकारी जागिर, पेन्सन आउँछ होइन। अब त्यहाँ बसेर केही हुँदैन, यहाँ आयो भने पेन्सन आउँछ, पैसा खान पाइन्छ, जागिर हुन्छ। तर के भन्दा त्यस्तो भन्न सक्नेले करोडौँ यहाँ चाहिँ नि जागिर नभएका नानीहरू छन् नि त, तिनलाई चाहिँ लगेर राख्नु नि
ती क्लबहरूले
होइन। तर त्यो चाहिँ होइन। को चाहिँ हो भने हामीले लाखौँ खर्च गरिसकेपछि उत्पादन भएपछि त्यसलाई चाहिँ त्यसरी झुक्याएर फकाएर होइन, लोभ देखाएर लाने।
हामीले बनाइसकेको मान्छेलाई
अब ठिकै हो, एक किसिमको गएको पनि राम्रै हो, किनभने उसको पनि भविष्य हुन्छ भने ठिक छ। तर मैले नखेलाइदिएको भए त्यो बच्चालाई त लाने थिएन नि त। त्यो नखेलाइदिएकोलाई चाहिँ लगिदिएको भए त त्यो उद्धार हुन्थ्यो नि त। अनि अब त्यहाँ नगएपछि चाहिँ बाँच्दै बाँच्दैन त।
जिन्दगी मरिहाल्छ त, मरि पनि हाल्दैन थियो होला। मैले चाहिँ के भने नजाँदा पनि राम्रो बाँच्न सकिन्छ नि, देखाउन यहाँ प्राइभेट क्लबहरूले पनि गर्नुपर्छ, सरकारी क्लबले मात्रै गरेर हुँदैन। नीति नियमले त प्राइभेट क्लबलाई त मास्ने खालको छ यहाँ। यहाँ नीति नियमै राम्रो छैन, तर प्राइभेट क्लबहरू माथि आएन भने राम्रो खेलाडी यहीँ जन्मिँदैन। अहिले न्यु डायमन्डले यसरी खेलाडी जन्माएर चाहिँ भटाभट च्यालेन्ज नगरेको भए यो लेभलको खेलै हुने थिएन।
अब यसो भन्दै गर्दाखेरि तर कति चाहिँ मैले तपाईँसँगको कुराकानी अरू बेला नै हेरेको छु क्या, सरको यति धेरै मेहनत छ, सरलाई छोडेर गइयो अथवा न्यू डायमन्ड छोडेर गइयो भने त पापै लाग्छ भन्ने बुझ्नेहरू पनि रहेछन् के, होइन?
छन् छन् हो,
कति अवसर आउँदा पनि नगएकाहरू कति उदाहरणहरू छन् नि।
त्यो त पक्का छ। त्यसो र त म अहिलेसम्म यहाँ जिउँदो छु नि, होइन?
नजिकबाट मेहनत दुःख बुझेकाहरू छन् के,
एकदम छन्,
उहाँहरूलाई त अरू बेला पनि भन्नुभएकै छ होइन?
प्रतिभा मालीहरू छन्, अब सलिना श्रेष्ठै भयो, अब कोही अहिले विदेशतिर गएका छन्, उनीहरूले पनि हामी सपोर्ट गर्छौँ कुमार सर भनिराखेका छन्।
हो हो
अब अहिले पछिल्लो क्षण त ठिक छ, जे होस् एक जान्छ अर्को हामी छौँ नि सर यहाँ, don't take tension भनेर त निस्किसक्यो नि अब त। किनभने अब यो कन्टिन्यूको यो चाहिँ नि अब हात उठाउनु नजानेकाले होइन, म सास जाने अन्तिमसम्म पनि ग्राउन्डमै गएर केही गरेर केही काम गरेर मात्रै मर्छु होला भन्ने छ नि त मलाई त।
यो यस्तो क्लब सञ्चालन गर्नलाई चाहिँ व्यवस्थापकीय पाटो दह्रो हुनुपर्ने रहेछ कि खेलसँग सम्बन्धित टेक्निक चाहिने रहेछ क्या? जस्तो नि हजुरले जे अहिले उचाइ पाउनु भएको छ नि, त्यो हेरेर सिधै मान्छेले चाहिँ म पनि यस्तो बन्न सकौँला अथवा म प्रयास गर्छु भन्नेलाई चाहिँ यो मेरो प्रश्नको हजुरले दिने जवाफले चाहिँ सहज बनाओस् के। गेमसँग हुनुपर्ने टेक्निकल नलेज हुनुपर्छ कि व्यवस्थापकीय नलेज हुनुपर्छ?
अब यो गेमसँग नै अलिकति टेक्निकल ज्ञान भएपछि अलिक सम्भव छ। जस्तै के छ भन्दाखेरि म कोच नभएको भए होइन, म चाहिँ यो एकाडेमिक फिल्डको मान्छे नभएको भए मान्छेले देख्दाखेरि उ गर्दाखेरि भलिबल खेलाए पनि म त के अरे चाहिँ नि प्रशासक हो, एकाडेमिक मान्छे हो, सबभन्दा पहिले पढ्नुपर्छ भन्ने मान्छे हो नि त म। यदि व्यवस्थापकीय पक्ष मात्रै भएको र टेक्निकल नलेज मसँग नभएको भए यो कन्टिन्यू हुने थिएन। किन हुने थिएन? सिधैमा कसले नि काम गर्दैन। अब मैले जस्तो सिधैमा काम पनि गर्नु, लगानी पनि गर्नु, होइन, ऋणमा नि डुब्नु, त्यस्तो काम चाहिँ कुनै मूर्खले गर्दैन। अब व्यवस्थापकीय पक्ष मात्रै हुँदाखेरि चाहिँ उसले के भन्छ, पैसा जुटाउँछ, तर प्रशिक्षकलाई तलब खुवाउनु पर्यो। एउटा खेलाडीले त पैसा पाएन भने निस्किन थाल्यो भने त्यो प्रशिक्षकले त भने जस्तो तलब दिएन भने त मरै नि बस्दैन।
हो नि।
उसलाई भने जस्तो तलब दिनु त हामी जस्तो क्लबले त मरै नि सक्दैन, यो सम्भावनै छैन। त्यस कारणले गर्दाखेरि टेक्निकल कुरा नै हुनु पर्यो एक नम्बरमा। अब मसँग भलिबलको नलेज थियो र मात्रै यो सम्भव भएको हो।
ए
अब मैले छोडेका दिन मेरै चेलाहरूले यो कुमार सरको काम चाहिँ कन्टिन्यू गर्नुपर्छ भनेर लाग्यो भने मात्रै सम्भव छ।
ए
तर उनीहरूलाई पनि यसरी ऋण बोक्ने गरी होइन, ऋण नबोक्ने व्यवस्था चाहिँ मैले गरिदिइसक्नुपर्छ। उनीहरू ऋण चाहिँ बोक्न चाहँदैनन्, किनभने ऋण बोक्ने मूर्ख चाहिँ मै मात्रै हो। यस्तो छ कुरा अब, होइन?
गजबको कुरा भइरहेछ, इन्ट्रेस्टिङ पनि भइरहेछ। मलाई त अझ त्यो न्यू डायमन्डको अझ त्यो उतार चढावको कुरा सुन्नु मन थियो। हामीसँग तर लिमिटेड टाइम छ। तपाईँ जिल्ला आउनुभएको बेला धेरै कार्यक्रमहरू पनि छ। मलाई पनि अरू त्यहाँ आयोजकहरूले पनि भनिरहनु छ, छोटो है छोटो टाइम भन्नुभएको छ।
एकदम एकदम
तैपनि एउटा प्रसङ्ग चाहिँ लिउँ जस्तो लागेको छ।
एकदम एकदम
अहिले चाहिँ खेलाडीहरूको पारिश्रमिकको कुरा छन् नि, जस्तो नेसनल टिमकै खेलाडीहरूको 5,000 होइन, त्यो पनि अरूले डोनेसन गरेको।
हजुर। हजुर हजुर।
यो तरिकाले सम्भव कसरी छ भन्ने हो कि खेलाडीहरूलाई टिकाउनु परेको छ, उनीहरूको पनि परिवार छ, भविष्य छ, भविष्य हेर्नुपर्छ। यो सम्भव छ या कहिलेसम्म यो खेलाडीहरूलाई चाहिँ पारिश्रमिकमा क्राइसिस भोगिरहने क्या? यसको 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 निकास चाहिँ कहाँ छ भन्न खोजेँ कि
अब यो मलाई लाग्छ सरकारी पक्षबाट यस्तो हुन्छ उस्तो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन।
अहिले पनि।
अहिले पनि अब हामी तपाईँ हामी सबै जनता मिलेर यो जनताले चाह्यो भने सबै कुरा हुन्छ। त्यो भएर मलाई कस्तो लाग्छ भन्दा हामी जस्तो खेलप्रेमीहरू एक भएर यसलाई चाहिँ व्यवसायीकरण गर्न सक्यौँ भने खेलाडी टिक्छ नेपालमै, नत्र भने अब धेरैजना खेलाडीहरू पलायन भइसके, पलायनै हुन्छन्।
ए
जस्तै फ्रेन्चाइजी गेम अस्ति भयो, अब क्रिकेटको स्तरको त हुने अब कहिले हुन्छ।
भएन।
यस्तो किसिमको खेलहरू भोलि खेलाडीहरू यहीँ नै लाखौँमा बिक्न थाले भने पलायन हुँदैन, नत्र भने चाहिँ यो पलायन हुने सम्भावना भन्दा अरू केही पनि देखिनँ मैले। अब मैले हाम्रो क्लबले
हजुर,
5,000 त हामीले पनि दिने भनेका छौँ। हामीले चाहिँ 4 क्याटेगोरीमा खेलाडीलाई विभाजन गरेका छौँ।
न्यु डायमन्डमा।
न्यु डायमन्ड युथ स्पोर्ट्स क्लबमा अब एक महिनाको तलब खुवाउने बेला भएको छ, म फर्केर खुवाउने। एक नम्बरमा 15,000, दोस्रो नम्बरकोलाई 10,000, तेस्रो नम्बरकोलाई 5,000, अनि भुराभारा बच्चाहरूलाई, साना साना बच्चाहरू छन् तिनलाई पनि 1,000 पकेट खर्च दिने घोषणा गरिसक्यौँ।
ए
भविष्यमा यो एकदमै राम्रो पारिश्रमिक हामी खुवाउँछौँ।
सरकारले नदिए पनि।
होइन, हामी त सरकारलाई त सहयोग गर्ने होइन, सरकारलाई हामी जनताले सहयोग गऱ्यौँ भने नै सरकार बलियो हुन्छ। मैले युरोपियन स्ट्यान्डर्डको खेलाडी यहाँ जन्माइदिएँ भने मेरो कर्तव्य पुरा भयो नि त। त्यस कारणले गर्दाखेरि हो, अब मैले के सोच्छु भने सरकारले मलाई होइन, मैले सरकारलाई सघाउनुपर्छ, अनि म सच्चा नागरिक भएँ, मेरो कर्तव्य पुरा भयो।
त्यो त भोलि देशको लागि खेल्छ।
मैले खेलाडीहरूलाई पनि त्यही भन्दैछु, सरकारले केही दिएन चाहिँ नभन है, यस्तो भन्ने होइन, हामीले केही दिनु पर्यो। हामी यो 3 करोड नेपालीलाई खुसी पार्ने काम गरौँ न, सकिएको त राम्रो हुन्छ भनेर म चाहिँ त्यसरी लागिरहेको छु अहिले। त्यस कारणले मैले यतातिर केही गरेन कसो गरेन म भन्दा नि भन्दिनँ, भन्नु नि हुँदैन। हामी चाहिँ के गर्ने, मैले चाहिँ के गरेँ होइन, मैले सरकारलाई के काम गरिदिएँ भन्ने। जस्तै अब सङ्खुवा सभाको सुमित्रालाई मैले खेलाडी बनाएँ, अब जेनिसा विश्वकर्मालाई खेलाडी बनाएँ। सङ्खुवा सभाले यहाँका जनताले जति सम्झिँदिनँ त्यो मान्छेलाई भन्दा पनि ए त्यो एउटा कुमार राई भन्नेले बनाएको रहेछ है बिचरा, यति भन्ने त बाध्य बनाएँ नि त मैले। अब यो सुमित्रालाई धेरै राम्रो खेलाडी मैले बनाइसकेपछि नसम्झौँ भन्दा पनि कुमार राई भन्ने त भयो नि त। किन भयो? मैले गरिदिएँ नि त त्यति, अझै गर्छु, अझै यहाँ सुमित्रा जस्ता नानीहरू मैले यहाँ जे होस् दुःख पाएको नानीहरू भेटेँ भने अझै म गर्छु। गरेपछि सङ्खुवा सभाले मलाई कुनै न कुनै दिन बिचरा ऋण बोकेर पनि बनाएको रहेछ है, आफू ऋण बोक्दो रहेछ, अरूलाई सहज बनाइदिँदो रहेछ, यस्तो मान्छे पो रहेछ त भनेर बिस्तारै आउँछ नि त। त्यस कारणले गर्दाखेरि मेरो इच्छा केही गर्नुपर्छ है, अब अझै केही गर्छु, गर्नुपर्छ, आफ्नो लागि होइन अरूको लागि गर्नुपर्छ।
सही।
आफ्नो लागि त जो पनि बाँचिरहेछ नि, अरूको लागि बाँच्न सिकौँ यहाँ भन्ने चाहिँ मेरो चाहिँ विचारधारै त्यस्तो।
अब भर्खरै मात्रै फ्रेन्चाइज टिम तपाईँले जिताउनु भएको छ होइन, तपाईँले कर्णालीको चाहिँ कोच गर्नुभएको थियो, कोचिङ टिमलाई, त्यो मिराकल तरिकाले कुनै पनि गेम नहारिकन सबै गेम जित्दै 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 अन्तिममा उपाधि पनि जित्नु भएको छ।
हजुर हजुर,
त्यो अब त्यो विषयमा त धेरै तपाईँको इन्टरभ्यू पनि हेरिसकेको थिएँ मैले होइन।
हो,
आफ्नो टिम बाहेककालाई चाहिँ त्यो टिममा समाहित गर्दा, मतलब आफ्नो क्लबभन्दा बाहिर त्यो खेलाडीहरू चाहिँ प्रशिक्षण गरेर त्यो जिताउन चाहिँ कतिको गाह्रो सजिलो हुँदो रहेछ क्या? किनभने यो चाहिँ आफ्नो टिमभित्रको मात्रै पनि भएन नि त त्यहाँ त होइन, कस्तो हुँदो रहेछ कि त्यो बेलाको तालमेल चाहिँ?
भएन भएन। अब खेलाडीहरू अलिकति स्ट्यान्डर्ड खेलाडी आएका थिए, उनीहरूलाई केही भन्नै नपर्ने, एकपटक यसो यसो गर्ने, यसो यसो गर्ने, यो खेलाडीको स्तर यस्तो छ, यसलाई यस्तो खालको गर्ने है, कुरा बुझिहालेँ।
ए
अनि हाम्रैलाई चाहिँ मिलाउन अलिकति गाह्रो परिरहेको थियो कि मलाई, किन भन्दाखेरि उनीहरू एकदम राम्रा, धेरै अनुभव भएका, हाम्रा चाहिँ भर्खर भर्खर सिकेका, हाम्रोमा चाहिँ अलिकति कमजोरी खेलाडीहरू थियो।
ए अझ
उनीहरूलाई चाहिँ मैले चाहिँ एकदम राम्रोसँग इन्करेज गरेँ, त्यो अनुसारको उनीहरू इन्करेज भए, हामी गर्न सकिन्छ है भनेपछि त्यही अनुसारको एउटा मोटिभेसनले नै धेरै ठुलो काम गर्यो। प्र्याक्टिस गर्नै पाइएन, बसेर कोठामा बसेर यस्तो यस्तो हो, यस्तो यस्तो हलभित्र बसेर रोटेसन सिकाएँ, यस्तो खालको बल आउँछ, यसरी यसो गर्ने, यहाँ झर्न सक्छ, यसलाई हेर्ने, त्यतिको भरमा अगाडि बढाएको हो हामी।
ए
किनभने प्र्याक्टिस गर्ने हलै छैन नि।
छैन।
नेपालको दुर्दशा त अब कुरै नगरौँ न,
हेऱ्यो नि अस्तिको गेममा पनि होइन, त्यो टिकट नपाउनेहरूले बाहिर, त्यो भित्रभन्दा चाहिँ बाहिर धेर थिए क्या, त्यो हामीले हेर्दाखेरि त्यो क्रेज छ, तर हामीसँग पूर्वाधार छैन।
धेरै धेरै पूर्वाधार छैन।
अब भलिबलको भविष्य के देख्नुहुन्छ? किनभने अहिले त नेपालको राष्ट्रिय खेल भइसके पछाडि चार्मिङ चाहिँ बढ्या बढ्या हामी चाहिँ देख्छौँ, तपाईँ त्यो भित्रको टिम भएको हिसाबले कस्तो देख्नुहुन्छ भलिबलको भविष्य?
मैले सुरु गर्दाखेरि त धेरैले मलाई मूर्खै भने नि, खेल खेलाएर के पाउँछ, के छ नेपालमा, केही छैन भन्थे क्या। मैले त्यो बेला हिजो अस्ति अब पालो महिलाको, मैले अब पालो महिलाको भनेको 64 सालमा हो। मैले त्यतिखेरै खेल भनेको के हो, जितमा अर्थ, हारमा व्यर्थ, पहिले जित निकाल्नु पर्यो। मैले क्लबको मानौ सुमित्रा रेग्मी जस्तो 100 जना निकालिदिएँ भने त्यहाँबाट छानिएर 12 जना भएपछि त नेपालले त जुनसुकै देशलाई जित्छ नि। जितेको दिनमा भविष्य त कता हो कता हो। त्यस कारणले गर्दाखेरि यो हाम्रै हातमा छ। नेपालको भलिबलको भविष्य के हो भनेर हाम्रै हातमा छ। न्यु डायमन्डले यो चार्मिङ नल्याएको भए यो हुने नै थिएन, तर भनेको जति त ल्याइएको छैन नि अझै।
सही।
मैले भनेको जति आएको दिनमा त फेरि यो त धेरै माथि जान्छ नि, भविष्य छ।
अब ठ्याक्कै उमेरको हिसाब गर्ने भने लगभग तपाईँको 50को वरिपरि हो, अलि मासतिरै।
मासतिरै छु।
मैले किन यो प्रसङ्ग जोड्न खोजेँ भने तपाईँको चाहिँ अवकाशको समय कस्तो रहन्छ भनेको तपाईँले केही परिकल्पना गर्नुभएको छ? के भएर चाहिँ अवकाश लिनुहुन्छ?
मैले चाहिँ अन्तिम हिँड्न नसक्ने समयसम्म घिसेरेर भए पनि ट्रेनिङ गराउँछु भन्ने छ मलाई। म हत्तपत्त चाहिँ बाँचुन्जेल चाहिँ थाक्दिनँ होला। अब अहिले पनि म अब उमेरको हिसाबमा 56-57 को वरिपरि भए पनि नानीहरूसँग कुद्दाखेरि मैले जितिरहेको छु भनेपछि अब हेर्दाखेरि मलाई कुर्सीमा बसेर ट्रेनिङ गराउँछ भन्छन् होइन, तर म कुर्सीमा बस्ने मान्छे चाहिँ होइन होइन। अब त्यो माल्टाको कुनाबाट यहाँ धाएर पढ्ने मान्छे हुँ म। अझै पनि मसँग आँट पनि छ, क्षमता पनि छ, शक्ति पनि छ। भगवान्ले चाहिँ शक्ति पनि दिनुभएको होला मलाई। त्यस कारणले गर्दाखेरि मैले एउटा साधना पनि सबै कुरा होला र सबै कुरा चाहिँ अब माथिबाटै होला भन्छु अहिले, किनभने त्यो कारणले म हतपत अवकाश चाहिँ लिन्न होइन।
त्यो साधना पनि होला।
अब अझै मैले धेरै राम्रो खेलाडी जन्माउने आँट साहस हिम्मत गर्दैछु। अझै जनताले अब मलाई बुझ्दै जालान्, दुई पैसा सहयोग गर्नु पर्यो भने त कुमार राईले गरौँ हो भनेर मलाई गर्न थाले भने नेपालको भलिबल त्यसरी माथि जान्छ।
हो। गजब।
किन भन्दाखेरि मैले त्यही काम गरिरहेको हो नि त। यहाँ त अब मान्छेलाई थाहा पनि नभएको होला होइन। डोनरहरूको अब मेरो बानी नराम्रो के छ, हजुर भनेर म हजुर भन्न चाहिँ जान्दिनँ, मलाई चाहिँ गरिदिनु न हजुर भनेर म हात जोड्नु चाहिँ जान्दिनँ। म काम गर्छु फिल्डमा होइन, कुनै दिन आउला दिन, त्यसरी लागिरहेको छु। अब त्यो कारणले गर्दाखेरि धेरैजनाको जिन्दगी राम्रो बनाइदिने इच्छा छ। त्यो पुरा नभएसम्म म अवकाश लिन्छु जस्तो लाग्दैन।
समय दिनुभएको छ, अत्यन्तै टाइट तपाईँको टाइम थियो।
हजुर, टुङ्ग्यौँ।
अब टुङ्ग्याउँ, तपाईँको समय लिएँ मैले, धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हजुरले यस्तै कुराकानीको समय दिनुहुनेछ, बडो खुसी लागेको छ। अन्तिममा के भन्नुहुन्छ?
अब अन्तिममा चाहिँ सम्पूर्ण चाहिँ नि मलाई माया गर्ने, मलाई भनेर मलाई माया गर्नु हो नि, तर म के भन्छु भने त्यो मलाई होइन, नेपाली महिला भलिबललाई, नेपाली गरिब दुखीको छोरीहरूलाई, एक नम्बरमा चाहिँ नेपाली गरिब दुखीको छोरीहरूलाई सहयोग हो यो, अरू केही नै होइन।
हजुर।
र यसै गरी अहिलेसम्म मलाई बचाउनु भएको छ, बचाउँदै जानुहोस्। अब अहिले मलाई भन्दा नि हामीलाई होइन, हामी एउटा टिम छौँ। जस्तै जेनिसा विश्वकर्मा यहीँ नानी छोरी हुन् मेरो अहिले होइन, उनी जस्ता चाहिँ नि दुःख पाएको नानीहरूलाई तपाईँहरू सहयोग गर्दै जानुहोस्। भोलि तपाईँहरूलाई मैले हेरिनँ भने नि भगवान्ले हेर्छ, तपाईँहरूलाई नै राम्रो गर्छ, कल्याण। किनभने हामी राम्रो सोचाइमा छौँ, राम्रो काममा छौँ, हाम्रो विचार एकदमै राम्रो छ भने सहयोग गरिरहनुहोस्। तपाईँहरूले अहिलेसम्म बचाइरहनु भएको छ, तपाईँहरूलाई करोड करोड धन्यवाद दिन चाहन्छु। परमेश्वर भगवान्ले चाहिँ तपाईँहरूको कल्याण गरिराखोस्। तपाईँहरूलाई कल्याण गर्दा त्यो कल्याण ममा आइहाल्छ। धन्यवाद छ। यहाँ अब आफ्नो स्टुडियोमा के अरे चाहिँ मकालु स्टुडियो भनेको मेरै स्टुडियो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो सङ्खुवासभा भनेको मकालु हिमाल रहेको ठाउँ हो होइन।
हो।
म जहिले पनि आत्मामा चाहिँ बोकेर हिँड्छु होइन। त्यो कारणले गर्दाखेरि मेरो प्रोफाइल पनि हिमालको अगाडि भलिबल समातेको, मैले हिमाललाई नै ब्याकग्राउन्डमा राखेको छु, किनभने यो देश चिनाउने हिमालय हो है। त्यही नामले यो अनलाइन खोल्नु भएको छ। जय जय होस्, यो अनलाइनले एकदम राम्रो रूप लियोस् होइन भनेर म भगवान्सँग प्रार्थना पनि गर्छु। Thank you very much.
हस् हस्, हामी आभारी भयौँ दाइ, धेरै धेरै धन्यवाद।
हस्।